माहौल कस्तो हेर्नु होला।
पनाले ज्यूबाट स्वर्गीय माता तुलसी सुवेदीज्यूको सम्झना स्वरूप रु 100 रुपियाँ सहयोग गर्नुभएको छ।
आदरणीय दर्शक हेर्नु होला माता तीर्थ होइन। तपाईँहरूको ध्यान अब माता तीर्थ कुण्ड परिसरतर्फ आकर्षित गराउन गइरहेको छु।
हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यतिखेर नुवाकोट छ्याम्सी यो माता तीर्थ कुण्ड परिसरबाट यहाँ माहौल यहाँ कुण्ड परिसरबाट यताबाट दायाँ बायाँ सबै बाटो छ। यहाँ पूजा अत्यन्त सब पूजा हेर्नु यति रमाइलो माहौल छ।
स्वर्गीय माता श्री
आदरणीय दर्शकवृन्द, तपाईँहरूको ध्यान माता तीर्थ कुण्ड परिसरतर्फ आकर्षित गर्न चाहन्छु।
सहयोग गर्नुभएको छ। त्यसै गरी नुवाकोट 5 निवासी कमला सुनारज्यूले स्वर्गीय माता ज्ञानी सुनारज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँ माता तीर्थ कुण्ड परिसर,
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ माता तीर्थ।
काँडाखाडी निवासी श्री
त्यसै गरी काठमाडौँका गोमा बुढाथोकीज्यूले सबै पितृहरूको लागि भनेर 105 रुपियाँ सहयोग गर्नुभएको छ।
आदरणीय दर्शक
काँडाखाडी निवासी श्री देवकी आचार्यज्यूबाट स्वर्गीय माता श्री सिद्ध कुमारी आचार्यज्यूको सम्झना स्वरूप 205 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै गरी शुक्ला गण्डकीका लक्ष्मी छेत्रीज्यूले स्वर्गीय माता तारादेवी छेत्रीज्यूको सम्झना स्वरूप रु 125 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माता तीर्थमा आमा हुने आमा लिएर आउने, आमा नहुनेले तपाईँको यहाँ कुण्डमा दर्शन गर्न आउने, नुहाउने। त्यसै भएको कारणले गर्दाखेरि माता तीर्थ भनिएको आदरणीय दर्शक यहाँ यसरी श्रद्धालु भक्तजनहरू यहाँ दर्शन गर्न आउनुभएको छ।
काँडाखाडी निवासी श्री द्रोण बहादुर आचार्यज्यूबाट स्वर्गीय माता श्री फर्ल कुमारी आचार्यज्यूको सम्झना स्वरूप 205 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। द्रोण निवासी काँडाखाडी निवासी श्री द्रोण बहादुर आचार्यज्यूबाट स्वर्गीय माता श्री खल कुमारी आचार्यज्यूको सम्झना स्वरूप 205 रुपियाँ सहयोग गर्नुभएको छ।
आदरणीय दर्शक, तपाईँहरूलाई यहाँको विशेष रिपोर्टिङ गर्न गइरहेको छु।
उहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ आमा हुनेले यहाँ
रामेछाप निवासी मिलन थापाज्यूबाट स्वर्गीय माता गेट कुमारी कार्कीज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
आमा हुनेलाई
त्यसै गरी ललितपुरका रामबहादुर अधिकारीज्यूले स्वर्गीय माता लक्ष्मी अधिकारीज्यूको सम्झना स्वरूप रु 100 रुपियाँ 100 रुपियाँ सहयोग गर्नुभएको छ।
माता तीर्थ कस्तो छ त?
त्यसै गरी काभ्रेका ध्रुव सापकोटाज्यूले स्वर्गीय माता राधा सापकोटाज्यूको सम्झना स्वरूप रु 110 रुपियाँ सहयोग गर्नुभएको छ।
काँडाखाडी निवासी श्री देवकी आचार्यज्यूबाट स्वर्गीय माता श्री हृदय कुमारी आचार्यज्यूको सम्झना स्वरूप 205 रुपियाँ सहयोग गर्नुभएको छ।
सहयोगी हातलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्घाखाँची निवासी श्री घनश्याम न्यौपानेज्यूबाट स्वर्गीय माता श्री जमुना न्यौपानेज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ।
आदरणीय दर्शक माता
उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी काभ्रे 14 चौरी देउराली निवासी श्री विक्रम र कविता रसैलीज्यूबाट स्वर्गीय माता श्री चम्पा रसाइलीज्यूको सम्झना स्वरूप 150 रुपियाँ सहयोग गर्नुभएको छ।
तीर्थ माता तीर्थ भगवान्ले हामी सबै कल्याण रक्षा गर्नु। माता तीर्थ माता श्रद्धालु भक्तजनहरू यहाँ माता तीर्थको दर्शन गर्न लाग्नु भएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ लाइनबद्ध क्रमबद्ध आमा हुनेले आमा ल्याएर यहाँ दर्शन गराउने, आमा नहुनेले यहाँ आएर श्राद्ध गर्ने आमाको नाममा।
काठमाडौँ निवासी श्री गङ्गा शाहज्यूबाट स्वर्गीय माता श्री सानो माया थापा ज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ तपाईँहरूलाई
काठमाडौँ निवासी श्री गङ्गा शाहज्यूबाट स्वर्गीय माता श्री सानो माया थापाज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
कुण्ड, यो कुण्ड श्रद्धालु भक्तजनहरू आफ्नो आमाको नाममा यहाँ चाहिँ यो माता तीर्थ कुण्डमा स्नान गर्दै हुनुहुन्छ। बिहान 3 बजेदेखि चाहिँ यहाँ भिडाभिड हुन्छ। आमा ल्याएर पनि यहाँ आमालाई दर्शन गराउन सक्नुहुन्छ। एकदम ठुलो पुण्य पनि छ। अब आमाको नाममा यहाँ एउटा कुरा लेखेको छ, आमा यहाँ कस्तो हुनुहुन्छ ल हेर्नुहोस् आमा, होइन शब्द फरक छ, भावना एउटै छ। आमा भन्नुहोस् या भगवान् म त एउटै छ। यहाँ एउटा मार्मिक छ। आदरणीय दर्शकवृन्द, यता आमाको फोटो छ होइन, यता आमाको फोटो छ, यता एउटा चाहिँ मार्मिक शब्द छ। शब्द फरक छ, भावना एउटै छ। आमा भन्नुहोस् या भगवान् एउटै छ।
यहाँको विशेष रिपोर्टिङ गरिरहेको छ आदरणीय दर्शक। यो माता तीर्थ धार्मिक ऐतिहासिक पर्यटन दृष्टिले अति महत्त्वपूर्ण ठाउँ यो माता तीर्थ चन्द्रगिरी नगरपालिकाको वडा नम्बर 6 मा अवस्थित यो चन्द्रगिरी पर्वतको काखैमा अवस्थित रहेको छ यो माता तीर्थ। धार्मिक ऐतिहासिक पर्यटन दृष्टिले अति महत्त्वपूर्ण यो ठाउँ।
सिन्धुपाल्चोक 5 पोखरी 3 निवासी श्री सुन लामा तामाङज्यूबाट स्वर्गीय माता तार्काई तामाङज्यूको सम्झना स्वरूप 510 रुपियाँ सहयोग गर्नुभएको छ।
एउटा गोठालोको तपाईँ गोठालोले पत्ता लगाएको, उनीहरूले गोठालोको गाई चाहिँ यहाँ आएर पानी खाँदो रहेछ।
उहाँलाई धेरै धेरै धन्यवाद।
अनि मेरो गाई कहाँ हरायो भनेर खोज्दा गर्दै यहाँ आउँदाखेरि चाहिँ पानी खाइरहेको रहेछ पोखरीमा।
सिन्धुपाल्चोक 5 पोखरी निवासी सिन्धुपाल्चोक 5 पोखरी 3 निवासी श्री सुन लामा तामाङज्यूबाट स्वर्गीय माता सुन लामा तामाङज्यूबाट स्वर्गीय माता तार्काई तामाङज्यूको सम्झना स्वरूप 510 रुपियाँ सहयोग गर्नुभएको छ।
अनि उसले चाहिँ त्यो गाई त्यो पोखरीमा हेर्दा चाहिँ आफ्नो आमाको अनुहार देखेछ, आफ्नो दिवंगत आमा। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ प्रत्येक वैशाख शुक्ल औँसीको दिनमा चाहिँ यहाँ चाहिँ माताको तीर्थमा नुहाउने पनि आमाको नाममा श्राद्ध गर्ने प्रचलन रहिआएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, यहाँ हेर्नुहोस् श्रद्धालु भक्तजनहरू बिहानदेखि यहाँ गर्दै हुनुहुन्छ। आदरणीय दर्शक, यो यहाँ चाहिँ माता तीर्थ कुण्ड रहेको छ। यहाँ माता तीर्थ यहाँ कुण्ड हेर्नु होला है। भिडियो लामो हुनसक्छ है, भिडियो लामो हुनसक्छ, अलि अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द नमस्कार। हेर्नुहोस् माता तीर्थ दर्शन गर्नुहोस्, घरमै बसी तपाईँले मोबाइल सेटबाट यहाँको सानसिरले हरेक यस्ता कुराहरू तपाईँलाई जानकारी गराउँछ।
त्यस्तै गरी बागबजार निवासी वीरबहादुर खड्काबाट स्वर्गीय आमा चिनीमाया र मोहन कुमारीको नाममा 105।
यहाँ श्रद्धालु भक्तजनहरू यहाँ माता तीर्थमा नुहाइरहनु भएको छ कुण्डमा।
त्यस्तै काठमाडौँ निवासी चन्द्रकला लिम्बूबाट स्वर्गीय आमा माया लिम्बूको नाममा 155।
आदरणीय दर्शकवृन्द, नुवाकोटे स्यान्सीले यस्ता त धार्मिक कुराहरूको बारेमा तपाईँहरूलाई घरमै बसी बसी आफ्नो मोबाइल सेटबाट जानकारी गराउँछु।
त्यस्तै ललितपुर 1 निवासी विमला सुशीला थापाबाट स्वर्गीय आमा राममिया सिलवालको नाममा 210।
हेर्नुहोला यहाँ कुरा।
त्यस्तै रतनपुर 10 निवासी पार्वती अधिकारीज्यूबाट स्वर्गीय आमा मनकुमारी अधिकारीको नाममा 105। त्यस्तै काठमाडौँ 1 निवासी पार्वती थापा मगरबाट स्वर्गीय आमा नन्दकुमारी थापा मगरको नाममा 105।
ठुलो धारा पनि रहेको छ। त्यहाँको ट्याक्कै आमा भेट्नुहुन्छ।
त्यस्तै
आमा हुनेले
काठमाडौँ बौद्ध निवासी श्री
पेउ कुमारी घलेबाट स्वर्गीय आमा लुटेल महादेवी फुयेलको नाममा 105। त्यसै गरी रसुवा निवासी
आफ्नो आमाको नाममा, दिवंगत आमाको नाममा बत्ती बाल्न सक्नुहुन्छ।
छोमे तामाङज्यूबाट टावर तालमा
यहाँ
काठमाडौँ बौद्ध निवासी श्री
धारा पनि रहेको छ।
सम्झना स्वरूप 160 रुपियाँ सहयोग गर्नुभएको छ।
कमला तामाङज्यूबाट स्वर्गीय माता
त्यसै गरी सुनाराका विष्णु तिमरियाले हजुरआमा गुरुकुमारी तिमरियाको सम्झना स्वरूप रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
स्वर्गीय आमा लक्ष्मी डोल्मा तामाङज्यूको सम्झना स्वरूप 155 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै गरी ललितपुर निवासी लक्ष्मी थापाज्यूले जुरे
उहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो स्वयंसेवक गर्ने स्वयंसेवक साथीहरू सबै एकदम यहाँको जात्रा व्यवस्थापनको लागि एकदम तयारी हालतमा बसिरहनु भएको छ।
रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी पेउ कुमारी धैर्यज्यूले ससुरा प्रेम नारायणज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँ भिडभाड नभइकन एकदम व्यवस्थापन गरिरहनु भएको छ उहाँहरूले।
त्यसै गरी देवका उपाध्यायज्यूले धम्मा जैसीज्यूको सम्झना स्वरूप रु 155 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कञ्चनपुरका तारा विष्टज्यूले स्वर्गीय माता नन्दादेवी विष्टज्यूको सम्झना स्वरूप रु 120 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा तिलक बानियाज्यूले स्वर्गीय माता नन्दकुमारी बानियाज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी तुलसी तामाङज्यूले स्वर्गीय माता
अब आजलाई मैले जानकारी यहाँ आफ्नै आमाको नाममा श्राद्ध पनि गरिरहनु
साक्वा ताम्चा ज्यूको सम्झना स्वरूप रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी विनता विश्वकर्मा राणा मगरज्यूबाट गौरी विश्वकर्माज्यूको सम्झना स्वरूप
यहाँ यो ठाउँमा तपाईँको आमाको नाममा श्राद्ध गरिरहनु।
रु 205 स्वर्गीय माता धनादेवी विश्वकर्माज्यूको सम्झना स्वरूप रु 255 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कञ्चनपुरका लक्ष्मण सिंह विष्टज्यूले स्वर्गीय माता धनदेवी विष्टज्यूको सम्झना स्वरूप रु 125 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा नुवाकोट त्रिशुलीबाट लक्ष्मी प्रसाद किराँतज्यूले स्वर्गीय माता बालकुमारी अर्यालज्यूको सम्झना स्वरूप रु 1111 रुपियाँ सहयोग गर्नुभएको छ।
काठमाडौँ बानेश्वर निवासी श्री गोमा प्रसाद प्रसाईज्यूबाट स्वर्गीय माता
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कदर कदर दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जङ्गमाया प्रसाईज्यूको सम्झना स्वरूप 500 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै गरी रसुवाका रानी मेदो तामाङज्यूले निम ज्याक्पा तामाङज्यूको सम्झना स्वरूप रु 150 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी साङ्नो छरी लामाज्यूले निम ज्याल्पा तामाङज्यूको सम्झना स्वरूप रु 500 रुपियाँ सहयोग गर्नुभएको छ।
माता तीर्थ कस्तो माता तीर्थ
त्यसै गरी सहयोग गर्ने क्रममा काठमाडौँ 5का विमला तामाङज्यूले स्वर्गीय माता शान्तिमाया तामाङज्यूको सम्झना स्वरूप रु 210 रुपियाँ सहयोग गर्नुभएको छ।
दर्शक देख्नुभयो माता
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नुर्छे तामाङज्यूले स्वर्गीय माता पोप्ची तामाङज्यूको सम्झना स्वरूप रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी ललितपुरका तुलसा राईज्यूले स्वर्गीय माता पद्मा राईज्यूको सम्झना स्वरूप रु
आमा हुनेले तपाईँको आमा यहाँ ल्याउन सक्नुहुन्छ।
125 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी धादिङ निवासी देव लामिछानेज्यूले स्वर्गीय माता
आमा नहुनेले हो भने यहाँ आएर तपाईँको कुण्डमा नुहाएर यहाँ चाहिँ जल स्नान गरेर धारामा नुहाउन सक्नुहुन्छ।
देवकुमारी लामिछानेज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी पश्चिम चौरागाडी 7का दीपक कुमार केसीज्यूले स्वर्गीय माता चन्द्रकला खत्री, भद्रबहादुर खत्री, बेन बहादुर भण्डारी
काठमाडौँ निवासी श्री गुरुप्रसाद कोइरालाज्यूबाट स्वर्गीय माता श्री झुनमाया कोइरालाज्यूको सम्झना स्वरूप 1010 रुपियाँ सहयोग गर्नुभएको छ।
ज्यूको सम्झना स्वरूप रु 205 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी गोकुल ढुङ्गानाज्यूले स्वर्गीय माता मिश्री ढुङ्गानाज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी मुनासामान लामाज्यूले स्वर्गीय माता माइली लामाज्यूको सम्झना स्वरूप रु 505 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर, यहाँ सामग्रीमा
त्यसै गरी सहयोगी हातहरू अगाडि बढिरहेका छन्। धादिङ निवासी पार्वती मगरातीज्यूले स्वर्गीय माता बिन्द्रा मगरातीको सम्झना स्वरूप रु 210 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा धादिङका सङ्गीता अर्यालज्यूले स्वर्गीय माता दुर्गा अधिकारीज्यूको सम्झना स्वरूप रु 205 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा धादिङका सीता मगरातीज्यूले बिन्द्रा मगरातीज्यूको सम्झना स्वरूप 210 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सिन्धुली 5का गोमा सुनुवारज्यूले स्वर्गीय माता भगवती सुनुवारज्यूको सम्झना स्वरूप रु 155 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी ओखलढुङ्गा 3का एलिसा सुनारज्यूले स्वर्गीय माता भगवती सुनारज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा रामेश्वरका साधु भण्डारीज्यूले देव कुमारी कार्कीज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
यो नानी आज आयो।
त्यसै गरी ललितपुरका कृष्णबहादुर अधिकारीज्यूले स्वर्गीय माता माइली देवी अधिकारीज्यूको सम्झना स्वरूप रु 210 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहयोग गर्ने क्रममा धादिङका सावित्री थापाज्यूले स्वर्गीय माता ओत्र कुमारी सुवेदीज्यूको सम्झना स्वरूप 255 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोर्खा निवासी श्री तारा मगरातीज्यूबाट स्वर्गीय माता श्री प्रीतिमाया मगरातीज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै गरी सहयोग गर्ने क्रममा विराटनगर 1का अम्बिका भुजेलज्यूले स्वर्गीय माता तिलकुमारी भुजेलज्यूको सम्झना स्वरूप 150 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद। गोर्खा निवासी श्री तारा मगरातीज्यूबाट स्वर्गीय माता श्री तिलमाया मगरातीज्यूको सम्झना स्वरूप
त्यसै गरी ताप्लेजुङका कल्पना लिम्बूज्यूले स्वर्गीय माता धनमाया
अब आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई म यो माता तीर्थ
105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
205 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी
काठमाडौँ 13 निवासी श्री पिन्सु भण्डारीज्यूबाट स्वर्गीय माता पम्पा शर्मा ज्यूको सम्झना
मन्दिर परिसरतर्फ चाहिँ मन्दिरको माता तीर्थ मन्दिरको दर्शन गराउन गइरहेको छु।
सम्झना स्वरूप 520 रुपियाँ सहयोग गर्नुभएको छ।
स्वरूप 205 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। जावलाखेल निवासी श्री आत्मा राम तिमल सिन्हाज्यूबाट स्वर्गीय माता ब्रह्मलिङ रत्न र रत्नगिरी ज्यूको सम्झना स्वरूप 520
माता तीर्थ आमाको नाममा तपाईँको दर्शन गर्नु। यहाँ
त्यसै गरी
माता
रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। काठमाडौँ निवासी श्री जगत
कार्कीज्यूले स्वर्गीय माता मनमाया कार्कीज्यूको सम्झना
माता मा भगवान्
ज्यूबाट स्वर्गीय माता श्री सानोमाया
105
आमाको दर्शन गर्न सक्छ। यहाँ माता,
थापाज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ आमा भेट्ने जनउत्साह रहेको छ।
छ। उहाँलाई धेरै धेरै धन्यवाद।
गर्ने क्रममा
काभ्रे चौरी देउराली
आदरणीय दर्शक,
निवासी शशि अर्यालज्यूले स्वर्गीय माता सन्तमाया अर्यालज्यूको सम्झना स्वरूप 100 रुपियाँ सहयोग गर्नुभएको छ।
निवासी श्री विक्रम र कविता ज्यूबाट कविता रसाइलीज्यूबाट स्वर्गीय माता श्री चम्पा रसाइलीज्यूको सम्झना स्वरूप 150 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै गरी कलङ्की 13का शशि अर्यालज्यूले स्वर्गीय माता मञ्जरी कार्कीज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी इन्दु साहुज्यूले स्वर्गीय माता नारायण देवीज्यूको सम्झना स्वरूप रु 100 रुपियाँ सहयोग गर्नुभएको छ।
माता तीर्थ जानुभयो, आमाको मन्दिर चाहिँ यहाँ छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नुवाकोट सातका विमला थापाज्यूले जुग्रे थापाज्यूको सम्झना स्वरूप रु 110 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा काठमाडौँ 16 निवासी लक्ष्मी साईज्यूले स्वर्गीय माता कृष्णमाया साईज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँ भक्तजनहरू आफ्नो आमाको नाममा यहाँ खबर सबै चढाउनुहुन्छ। आमा भेट्ने जनविश्वास आइरहेको छ। आमा दर्शन यहाँ हुन्छ।
सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसपछि आमाको साथसाथै यहाँ चाहिँ भजन माता गुरु मास्टर प्लान छ। यहाँ ए आमाको जुन त्यहाँ उता मन्दिर पनि छ। यहाँ वास्तविक आमा दर्शन पनि यहाँ देखिरहनु। यहाँ म तपाईँलाई
त्यसै गरी धादिङ निवासी 8का गीता अधिकारीज्यूले स्वर्गीय माता झम्का कुमारीज्यूको सम्झना स्वरूप रु 100 रुपियाँ दान अर्पण गर्नुभएको छ।
यहाँ जानकारी गराउनु चाहेँ। यहाँ आमा
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हेर्नु, वास्तविक आमा यहाँ आमा हुनेले यहाँ चाहिँ तपाईँको तीर्थ स्थान गराउन सक्नुहुन्छ।
त्यसै गरी काठमाडौँका मन्जु सापकोटाज्यूले भगवती दाहाल रुकुमाया सापकोटाज्यूको सम्झना स्वरूप रु मन्जु सापकोटाज्यूले स्वर्गीय माता भगवती दाहाल र रुकुमैया सापकोटाज्यूको सम्झना स्वरूप रु 420 रुपियाँ सहयोग गर्नुभएको छ।
भोजपुर जिल्ला 2 भोजपुर 2 निवासी श्री अञ्जना राईज्यूबाट स्वर्गीय माता श्री दिपा राईज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै गरी सहयोग गर्ने क्रममा लक्ष्मीपुर महालक्ष्मीका ललितपुर निवासी बहादुर महर्जनज्यूले स्वर्गीय माता पूर्णमाया महर्जनज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आमाको दर्शन गर्न सक्नुहुन्छ। आमाको यहाँ आमा ल्याएर आमाको दर्शन गराउन सक्नुहुन्छ। त्यहाँदेखि दर्शन आमा, ए आमा हुनुहुन्छ उहाँ। आफ्नो आमालाई नै ल्याएर यहाँ तपाईँको दर्शन गर्नु सक्नुहुन्छ।
त्यसै गरी धादिङ निवासी हर्कमाया तामाङज्यूले स्वर्गीय माता बुद्धिमाया तामाङज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी धर्मकुमारी पुरासैनीज्यूले स्वर्गीय माता ज्योति कुमारी ढुङ्गानाज्यूको सम्झना स्वरूप रु 500 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँ श्रद्धालु भक्तजनहरू नुहाइरहनु भएको छ कुरा।
त्यसै गरी सहयोग गर्ने क्रममा लक्ष्मी घिमिरेज्यूले स्वर्गीय माता शिव कुमारी घिमिरेज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रामेछापका देवराज भण्डारीज्यूले स्वर्गीय माता बुद्ध कुमारीज्यूको सम्झना स्वरूप रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा लक्ष्मण पुरासैनीज्यूले जमुना देवी पुरासैनीको सम्झना स्वरूप रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सुनसरीका शान्ता कार्कीज्यूले स्वर्गीय माता मनमाया कार्की, रानी कार्की, राम कार्कीबाट रु 205 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सन्दुकल निवासी सीता साक्यज्यूले तोरण कुमारीज्यूको सम्झना स्वरूप
यहाँ नि
चन्द्रागिरी
105
माता आमा
नगरपालिका वडा नम्बर
रुपियाँ सहयोग गर्नुभएको छ।
हुनुहुन्छ,
7बाट बनदेवी
निवासी कल्याणी
आमाको दर्शन गर्न सक्नुहुन्छ।
गौचर खैँजडी भजन समितिद्वारा माता तीर्थको महिमा
सापकोटाज्यूले कल्याणी सापकोटा रेवती सापकोटाज्यूको सम्झना स्वरूप
यहाँ
बुझाउने खैँजडी
250
माता तीर्थ भगवान्
भजन
रुपियाँ सहयोग गर्नुभएको छ।
हुनुहुन्छ।
त्यसै गरी गाईघाटका कृष्णदेवी भट्टराईज्यूले स्वर्गीय माता गोपी कृष्ण भट्टराईज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ।
हुन गइरहेको छ। सम्पूर्ण भजन प्रेमीहरू तल फुटबल मैदानमा गई खैँजडी भजन श्रवण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी दाङ निवासी महेन्द्र परियारज्यूबाट आमा धनकुमारीज्यूको सम्झना स्वरूप रु 205 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी लमजुङका मिनमाया गुरुङज्यूले स्वर्गीय माता लक्ष्मी गुरुङज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी नुवाकोटका मुमा सेवकज्यूले स्वर्गीय माता पुतली सेवकज्यूको सम्झना स्वरूप 120 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँका गङ्गाराम थापाज्यूले स्वर्गीय माता विश्वमाया थापा मोतीबहादुर पिता ज्यूको सम्झना स्वरूप 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा कोटेश्वरका पत्नी सावित्री केसी ज्यूबाट माता सीता पत्नी सावित्री केसी र माता सीतादेवी ज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लक्ष्मी कुमारी ज्यूबाट स्वर्गीय माता हर्कमाया थपलिया ज्यू मर्दन थपलिया ज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी दोलखाका विष्णुमाया कार्कीज्यूले स्वर्गीय माता भीमकुमारी ज्यूको सम्झना स्वरूप रु 60 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी सहयोग गर्ने क्रममा कोठाटारका नर्मदा पोखरेलज्यूले स्वर्गीय माता सिममाई दाहाल र फस्टी माया पोखरेलज्यूको सम्झना स्वरूप रु 520 रुपियाँ सहयोग गर्नुभएको छ।
आदरणीय दर्शकवृन्द, मैले तपाईँहरूलाई छोटो मिठो यो माता तीर्थ विशेष रिपोर्टिङ, माता तीर्थको बारेमा विशेष छोटो मिठो रिपोर्टिङ गरेको छु।
त्यसै गरी सहयोग गर्ने क्रममा सिन्धुपाल्चोकका निमा तामाङज्यूले सुचोक सवाङ लामाज्यूको सम्झना स्वरूप रु 250 रुपियाँ सहयोग गर्नुभएको छ।
कस्तो लाग्यो?
त्यसै गरी काठमाडौँ 1का केशव श्रेष्ठज्यूले स्वर्गीय माता ज्ञानमाया श्रेष्ठज्यू,
आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला भन्दै यो माता तीर्थ सम्बन्धी आमा खुवाउने औँसी, आमाको मुख हेर्ने औँसीको यो माता तीर्थ परिसरबाट माकोटे श्याम छिटो बिदा हुन चाहन्छु।
क्यारन श्रेष्ठज्यूले स्वर्गीय माता ज्ञानमाया श्रेष्ठज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
हवस् त, धन्यवाद, नमस्कार।
त्यसै गरी जोरपाटीका नारायणी सञ्जेलज्यूले स्वर्गीय माता शिवमाया दाहाल र मुया र सञ्जेलज्यूको सम्झना स्वरूप रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्ने क्रममा काभ्रे नवबुद्ध 5का सिंहबहादुर लामाज्यूले।